नमस्कार सबै सोसियल मिडिया हेरेर बसिरहनुभएका सम्पूर्णप्रति र विशेष गरी मङ्पू लाब्दा समष्टि अन्तर्गत प्रत्येक वर्ष यो 15 अगस्तको कार्यक्रम एउटा भव्यतासँग पालन गरिरहेको तपाईँहरूलाई सर्वविदितै छ। र यसपालि अब यो 15 अगस्त नगरिकन हुँदैन। यसोस्ले मङ्पू गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका सदस्यगणहरू यहाँ भेला भएर सँगसँगै भ्याट्रोनका प्रतिनिधिगण, सबै सबै यो खेलकुदलाई चासो राख्ने व्यक्तित्वहरूलाई आज एउटा सभा सम्पन्न गर्ने अनुमति प्रदान गर्नुभएको थियो क्षेत्रीय सभासद माननीय रतन कुमार थापाज्यूले। र त्यही अनुरूप आज एउटा सभा बसेर एउटा हठात यो समय नरहेकोले गर्दाखेरि चाहिँ 15 अगस्तको कार्यक्रममा फुटबल नकआउट टुर्नामेन्ट यहाँ गरिने निर्णय गरिएको छ। र जस अनुरूप एउटा सब कमिटीको एउटा यहाँ गठन भएको छ र त्यसको अध्यक्ष हुनुहुन्छ आजको सब कमिटी जुन चाहिँ यो टुर्नामेन्टको अध्यक्ष दिव्य प्रकाश बम्जनज्यू, उपाध्यक्ष अल्फ्रेड कार्तकज्यू, बसन्त छेत्रीज्यू यसपालिको महासचिवको पदमा हुनुहुन्छ यो कमिटीको, र सहसचिवको रूपमा सन्तोष सिङदेनज्यू हुनुहुन्छ र अन्य जति पनि छ कोषाध्यक्ष जीवन गुरुङज्यू र अडिटर र के अरे लेखा परीक्षकमा र प्रचार प्रसार सचिवमा चाहिँ हाम्रो हुनुहुन्छ ऋषि सिङदेन लगायत अन्य चाहिँ सबैजना सदस्यहरू रहेर आज एउटा सभा सम्पन्न भएको छ। यसोस्ले यो सभाले एउटा निर्णय लिएको छ रतन कुमार थापाज्यूको निर्देशअनुसार हामी सल्लाह गरे बापत यो पूर्णाङ्क यसपालिको जिम्मा चाहिँ यो कार्यक्रमको जिम्मा र यो टुर्नामेन्टको जिम्मा चाहिँ उहाँहरूलाई दिएको छ। र तपाईँहरू सबैलाई एउटा हार्दिक स्वागत छ। 15 अगस्तको कार्यक्रमलाई सफलीभूत बनाउन तब हामी सम्पूर्ण मङ्पूवासी एक भएर यसलाई हातेमालो गर्दै सफलीभूत तुल्याउँ भन्दै जुन चाहिँ यो टुर्नामेन्ट हुँदैछ, यो 6 तारिकदेखि टुर्नामेन्ट सुरु हुनेछ र त्योभन्दा अगाडि चाहिँ यो कमिटीले तपाईँहरूलाई सर्कुलर पठाएर सम्पूर्ण डिभिजनलाई सँगसँगै स्कुलको टुर्नामेन्ट पनि एउटा नगद राशिको रूपमा हुनेछ। र यसो आउँदो के के काम कार्यक्रम हुनेछ तपाईँहरूलाई सोसियल मिडियाद्वारा प्रसारण हुनेछ, सँगसँगै चिठीहरू पनि डिभिजन वाइज र स्कुल वाइज आउनेछ। यो कमिटीले आउँदो कार्यक्रम गर्नेछ भन्ने म तपाईँहरूलाई जानकारी गर्दै यो अबको यही कमिटीलाई सुम्पिँदछु। धन्यवाद।
र विशेष गरेर आज जुन हामीले मङ्पूमा एउटा मङ्पूको गरिमा जुन एउटा फुटबललाई लिएर हामीले जुन एउटा यो जुन आज सभा बसिएको थियो र यस सभामा विशेष गरेर सभालाई सार्वजनिक गर्नको निम्ति सभाको विषयहरूलाई समग्रमा सार्वजनिक गर्नको निम्ति हामीले विशेष आज यो एउटा प्रेस मार्फत हजुरहरूलाई हामी जानकारी गराइरहेका छौँ कि आउँदो यो 15 अगस्तको जुन खेलहरू छ, लाते भकुन्डो खेल छ, यसमा हामी नयाँ भनौँ यो नवनिर्मित गठित यो मङ्पू खेलकुद सङ्घका यो अहिलेका युवा पिँढीले जुन एउटा बेडा थाम्ने यो जुन एउटा जमर्को गरेको छ र दाजु श्रीमान रतन कुमार थापाज्यू जो मङ्पू लाब्दा समष्टि सभासद हुनुहुन्छ र उहाँको दिशानिर्देशमा जुन यो पहल भइरहेको छ र यसलाई हामीले अब आउने दिनहरूमा, विगत दिनहरूमा जे जस्तो प्रकारले पनि भयो, जे जस्तो प्रकारले पनि उहाँले गर्नुभयो, उहाँलाई पनि हामी सम्पूर्ण।
आज दिनाङ्क 26/7/2024 को दिन हाम्रो एक फुटबल टुर्नामेन्टलाई लिएर एक सभा बस्यो। हामीले आजको दिनमा किन बस्यो भन्ने एउटा औचित्य तपाईँहरूलाई बुझाउँदै, सालुङ्गा प्रत्येक वर्ष हुन गइरहेको इन्डिपेन्डेन्स फुटबल टुर्नामेन्टलाई लिएर हामीले आज एउटा मङ्पू लाब्दा समष्टि सभासद रतन कुमार थापाज्यूको एउटा दिशानिर्देशमा, उहाँको एउटा पहलमा यो टुर्नामेन्ट गर्ने एउटा हामीलाई आदेश भएको हुनाले आजको दिन हामीले एउटा सब कमिटी बनाएर यो आउने 15 अगस्तलाई लिएर हामीले डिभिजन वाइज साथै स्कुललाई लिएर हामीले टुर्नामेन्ट गर्ने एउटा निधो गरेका छौँ। यसमा हामीले नगद राशि पनि हामीले यसमा राखेका हुनाले हामी सम्पूर्ण मङ्पुवासीलाई हामी यो आह्वान गर्छौँ कि यस वर्ष पनि हामीले यस टुर्नामेन्ट भव्य साथमा हामी सञ्चालन गरिरहेका छौँ। अनि यसमा हामीले स्कुललाई अनि प्रत्येक डिभिजन वाइजलाई नै हामी हाम्रो यो नियमावली या त हाम्रो सर्कुलर हामी फेरि एकपल्ट हामी बसेर हामी प्रत्येक डिभिजन स्कुललाई हामी दिनेछौँ।